पहिलोचोटि यो अवार्ड आयोजना भएको नि एपिएफ क्लबले, तपाईँ आउनु भएको पनि 2 वर्ष भयो, बेस्ट प्लेयर जित्नुभयो, कस्तो फिल गर्नुभएको छ?
हजुर। हजुर। त्यसको लागि चाहिँ मैले एकदमै खुसी र अब एपिएफमाथि एकदमै आभारी छु र एकदमै खुसी लागिरहेको छ।
सोच्नु भएको थियो अवार्ड जित्छु भन्ने?
अब त्यस्तो उ त गरेको थिएन, अब यस्तो हुन्छ होला सोचेको थिएन मैले। यस्तो अवार्डहरूलाई हामीले अब पहिला छुट्टै छुट्टै अवार्डहरू हुन्छ नि त डिफ्रेन्ट, त्यस्तै होला भनेर सोचेको थिएँ। ल डिफ्रेन्ट भएको कारण सोचेको थिएन। अरूले चाहिँ भनिरहेको थिएँ पाउँछु पाउँछु भनेर, त्यही आधारमा थिएँ।
अब फुटबल क्रिकेट अलिकति चर्चामा भएको गेमहरू बाहेकको तपाईँको चाहिँ फरक गेम छ होइन, ब्याडमिन्टनलाई पनि तपाईँले चाहिँ अब ओलम्पिकसम्म आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, कस्तो फिल गर्नुहुन्छ?
हजुर। हजुर। त्यसको लागि चाहिँ एकदमै र आफ्नो मेहनत, डेडिकेसन, हार्डवर्कको सबै पे अफ हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि नै
तपाईँ एपिएफमा आइसकेपछि तपाईँको खेल जीवनमा चाहिँ के फरक परेको छ?
एपिएफको आइसकेपछि चाहिँ यहाँ अब दाजुभाइहरू सबै यतै छन् र आफ्नो सर्कलहरू पनि यतै छ। त्यही भएर अब सजिलो हुन्छ ट्रेनिङ गर्न अनि भनेअनुसारको ट्रेनिङ हुन्छ भनेर एपिएफमा आएको।